मुसलधारे वर्षाका कारण संयुक्त राज्य अमेरिकाको दक्षिण मध्य टेक्सास स्थित ग्वाडालुप नदीमा ठूलो बाढी आएको छ। बाढीबाट कम्तीमा 13 जनाको मृत्यु भएको छ भने ग्रीष्म शिविरबाट 20 भन्दा बढी बालिकाहरू बेपत्ता भएको स्थानीय अधिकारीहरूले जनाएका छन्। अमेरिकी राष्ट्रिय मौसम सेवाले बिहिबार केर काउन्टीका केही भागहरूका लागि बाढीको आपतकाल अवस्था घोषणा गरेको थियो। यो केर काउन्टी दक्षिण मध्य टेक्सास हिल कन्ट्रीमा पर्छ र सान एन्टोनियोबाट लगभग 105 किलोमिटर उत्तर पश्चिममा अवस्थित छ। यो क्षेत्रमा 300 मिलिमिटरसम्मको भारी वर्षा भएको थियो। काउन्टी सिट केरभिलका सहर प्रबन्धक डाल्टन राइसले पत्रकारहरूलाई बताएअनुसार अत्यधिक बाढी बिहानै कुनै चेतावनी बिना नै आएको थियो, जसले गर्दा अधिकारीहरूले कुनै पनि आदेश जारी गर्न सकेनन्। उनले भने, यो धेरै छिटो, धेरै छोटो समयमा भयो, जसलाई राडारबाट पनि पूर्वानुमान गर्न सकिँदैन थियो। यो सबै 2 घण्टाभन्दा कम समयभित्र भयो। लेफ्टिनेन्ट गभर्नर ड्यान प्याट्रिकले पीडितहरूको खोजीमा अहिलेसम्म 6 देखि 10वटा शव फेला परेको बताएका छन्। यही बीचमा पत्रकार सम्मेलनमा केर काउन्टीका सेरिफ ल्यारी लिथाले बाढीबाट 13 जनाको मृत्यु भएको जानकारी दिएका छन्। प्याट्रिकले बताएअनुसार स्थानीय समयअनुसार बिहान करिब 4 बजे बाढीले बगाएको ग्रीष्म शिविरमा रहेका 700 भन्दा बढी बच्चामध्ये 23 जना अहिले पनि बेपत्ता रहेका छन्। आपतकाल टोलीहरूले दर्जनौं उद्धार कार्यहरू सञ्चालन गरिरहेका छन्। बेपत्ता भएकाहरूको खोजी जारी रहेको छ।